हाई, नमस्ते, लभ you. म उज्जु डार्लिङ, तपाईहरू सबैलाई मेरो माया, लभ you. Romantic त भुवन दाइ नै हो, जसले जेसुकै भनोस् रोमान्टिक। मलाई डेटिङ दियो भने म त जाने हो। जतिपल्ट फोन गरे पनि ड्याडीले I love you उजु भन्ने, अनमोलले त कहिले पनि नभन्ने के, एक दिन त आइदेऊ, आज त बिदाइदेऊ भन्ने अहिले पनि आइरहेछ। धेरै लाएँ मैले 70% लुगा लाएँ। एट्र्याक्सन, त्यो कुनैको फेसमा एट्र्याक्सन, बडीमा attraction, that is not sex. Sex भनेको लभ हो। मलाई तेस्रो लिङ्गीकै व्यवहार गर्छन् अहिले पनि, स्टिल पनि। साथी अहिले सेलिब्रेटी छन्, उनीहरूले मलाई के के भने, छ्या त नआइज नबोल पनि भने मलाई, तँ त्यस्तो रहेछस् रे, उनीहरूले त मलाई त्यही भन्ठाने साथीहरूले।
आफ्नै।
एकदमै राम्रो साथी श्रीकृष्ण होइन, उहाँ अहिले हुनुहुन्न। महिलाको तपाईँलाई थाहा छै छ नि के के लाउनुपर्छ, भित्र बाहिर सबै कुरा राम्रै लाउनुपर्छ र टाइम लाग्छ त्यो लाउँदा होइन।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। दर्शकवृन्द, आज हामीसँग कुरा हाल्ने क्रममा एकदमै स्पेसल गेस्ट हुनुहुन्छ। उहाँ कलाकार मात्र नभएर एउटा कार्यक्रम प्रस्तोता पनि हुनुहुन्छ। कार्यक्रममा नसकुन्जेलसम्म हामीलाई चाहिँ हुन्छ नि एकदम इन्टरटेनमेन्ट गरिरहनुहुन्थ्यो उहाँले, र उहाँलाई चाहिँ उज्जवल भण्डारी नामले चिन्छ र यो उज्जवल भण्डारी नामले भन्दा पनि उहाँलाई चाहिँ उज्जु डार्लिङ नामले चिनिन्छ। यो नाम चाहिँ निकै नै फेमस छ। सो आज हामीसँग कुरा गर्ने क्रममा होइन उज्जवल भण्डारीजी हुनुहुन्छ। उहाँ केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कतै उहाँले सोच्नु भएको छैन, फेरि पनि उज्जु डार्लिङ कार्यक्रम चलाउने सोचमा हुनुहुन्छ कि हुन्न, किनभने हामीलाई फेरि पनि हेर्न मन छ। अब योभन्दा मिडियम हुन्छ नि एजले चाहिँ यो प्रोग्राम हेरेको छ र अहिलेको जेनेरेसनले चाहिँ हेरेको छैन। सो उहाँलाई पनि हेर्न मन होला। सो आउनु फर्स्ट अफ अल त उहाँलाई अनलाइन टिभी नेपालमा स्वागत गरिहालौँ। स्वागत छ हजुरलाई अनलाइन टिभी नेपालमा।
हजुर नमस्ते, नमस्ते अनलाइन टिभीको सम्पूर्ण दर्शक होइन हरूलाई म उजु डार्लिङको लभ you.
Feel आइरहेछ है मलाई त्यही नै।
आइरहेछ, ए धेरै फिल नगर्नुहोस् है।
ओके, सो केमा व्यस्त हुनुहुन्छ आजभोलि?
म आफ्नै बिजनेस छ होइन, मेरो अनलाइन बिजनेस हो, मेरो shopping.com भन्ने। दिनभरि अफिस बस्यो, 40-50 जना स्टाफहरू छन्, उनीहरूलाई हेऱ्यो, त्यही हो। अहिले व्यापार त गर्नु पऱ्यो नि।
हामी अहिले स्वयं हजुरको अफिसमै छौँ होइन?
छौँ, अफिसको सबभन्दा माथि छौँ।
ओके, सो उज्जु डार्लिङ यो नाम नै हुन्छ नि, कस्तो लिँदा पनि आनन्द आउने टाइपको छ।
ए हो र, डार्लिङ भन्ने जसलाई भन्दा नि आनन्द आउँछ। कुकुरलाई भन्नुहोस् होइन, आमालाई भन्नुहोस्, बुवालाई भन्नुहोस्, सानो बच्चालाई भन्नुहोस्, डार्लिङ भनेको जसलाई नि भन्न मिल्छ। त्यही भएर मैले डार्लिङ राखेको हो कि।
फुलको आँखामा फुलै संसार भने जस्तो होइन?
फुलै संसार हो, हो।
ओके, सो हामी हुन्छ नि अब एक टाइम त हामीले हेऱ्यौँ उज्जु डार्लिङ भन्ने प्रोग्राम, र अहिलेको नयाँ पुस्ताहरूलाई चाहिँ थाहा छैन होइन उज्जु डार्लिङ।
हजुर,
अब हुन्छ नि लाइक हाम्रो यो बिचकोलाई मात्रै थाहा छ नि त जेनेरेसन,
म त्यति बुढा भएन भने के
हजुर त बुढा हुनुभएको छैन र धेरैजना अब फेरि पनि हेर्न मन छ नि त उज्जु डार्लिङ सो होइन, यो हामीले फेरि हेर्न पाउँछौँ कि पाउँदैनौँ?
पाउनुहुन्छ कि मैले यो 2007 मा सुरु गरेको, 18 को बिगिनिङसम्म चलाएँ। यो चाहिँ longest talk show in Nepal है, यो भिन्नै प्रकारको 600 एपिसोड गरेँ। त्यसपछि एक वर्ष भयो अहिले ब्रेक गरेको, तर मलाई धेरैले गर्नु भनेका छन् र धेरै च्यानलहरू पनि आइरहनु भएको छ। गर्छु म, तर टाइम लाग्छ, गर्छु।
हामीले कहिले हेर्न पाउँछौँ?
हेर्न पाउनुहुन्छ छुट्टै पिसिङ, किन नपाउनु?
हामीले त्यही देख्न पाउँछौँ कि के छ?
यस्तो राम्रो डार्लिङहरूले डार्लिङ नहेऱ्यो भने कसले हेर्ने?
मलाई क्या खुसी लागिरहेको छ, म उज्जु डार्लिङसँग यसरी उभिएर कुरा गर्न पाइरहेको छु।
मलाई पनि एकदम खुसी, राम्रो मान्छेसित बोल्न पाउँदा कति खुसी हुन्छ नि होइन।
जहिले अरूको इन्टरभ्यू लिइरहनु भन्थ्यो होइन, धेरै कलाकारसँग हजुरले इन्टरभ्यू लिनुभएको थियो, पक्कै नलिनु भएको कोहीसँग पनि छैन होला, हाम्रो चर्चित कलाकार सबैसँग गर्नुभएको छ हजुर।
हो, मैले 600 एपिसोड गरेँ, नआएको कोही पनि छैन। बरु 3-4 चोटि आउनु भएको छ भुवन केसीजीहरू, रेखा शाह, सबै
के हो भुवनजी आउनुको राज के हो? दुई तिनचोटि
डार्लिङ मन पराएर के।
पक्कै पनि के हो तिनचोटि आउने भनेपछि
फेरि भुवन दाईलाई डार्लिङहरू मनपर्छ नि, म पनि हेरे त्यही भएर
हामी त सो हेरेका छौँ। तपाईँको लागि भन्ने स्पेसली गीत पनि गाइदिनु भएको थियो उहाँले।
गाइदिनु भएको छ। बाबा एकदम मजा आउने,
ती पलहरू याद आउँछ कि आउँदैन अहिले?
धेरै आउँछ नि। ओहो, I miss them, I miss them and I miss my show, I miss everything.
कुन एपिसोड चाहिँ एकदमै याद आउँछ हजुरलाई? हुन त सबै विशेषै छ होइन आफूले गरेको काम,
600 एपिसोड गरेँ, हरेक एपिसोडको एक एकवटा हुन्छ होइन। कुन कुन एपिसोड भनेर भन्न चाहिँ गाह्रै हुन्छ, सबैको विशेष छ के। धेरैको अब एउटा मैले किताब पनि लेखेको छु उजु डार्लिङ भन्ने, धेरैको आफ्नै कथा छ एपिसोडको। भुवन दाई आउँदाखेरि त्यस्तै charm, he is very romantic person, very supportive, एकदम रमाइलो। रेखाजी आउँदाखेरि ओहो एकदमै सेक्सी प्रेजेन्टेसन थियो मेरो, कम्पिटिसन थियो।
कम्पिटिसन थियो त्यहाँ।
झलनाथ खनालजी आउनुभयो, उहाँ आउँदाखेरि उहाँले मेरो लागि एउटा कवितै लेखिदिनु भयो। मैले यहाँ ट्याटु स्याटु नै बनाएर बसेको थिएँ कि होइन, देख्नुभयो। अब आर्जु देउबाजी आउनुभयो, त्यो पनि मेरो लागि एकदमै सबैले मन पराएको एपिसोडमध्ये आर्जु देउबाको पर्छ।
उहाँ आउनुभयो, उजु मैले त उजु डार्लिङको हेयर स्टाइल बनाएको छु है, साथीहरू सबैले भन्छन् ओ उजु स्टाइल भनेर, मेरो लागि कति खुसीको कुरा थुप्रै थियो।
एकदमै।
धेरै छन्, कतिजना आउने मेरो साथीहरू, कतिजना माथि पनि जानुभयो। जस्तो मेरो एकदमै राम्रो साथी श्रीकृष्ण होइन, उहाँ अहिले हुनुहुन्न, उहाँसित पनि एकदम रमाइलो भयो। थुप्रै छ भने अब 600 एपिसोडमा
सबै अब विशेषै हुन्छ आफूले गरेको कामहरू होइन।
विशेष हुन्छ।
उज्जु बन्नलाई चाहिँ कतिको गाह्रो भयो उज्जवलबाट?
ओहो, धेरै राम्रो कुरा, सबभन्दा गाह्रो कुरै त्यही हो, उज्जवललाई मारेर उजु भयो होइन। अब अहिले धेरैले उज्जवल बिर्सिसके नाम, उज्जवल भण्डारी। मैले फोन गर्दा उज्जवल को उज्जवल, उजु, ए उजु भन्छ के है, त्यस्तो मलाई खुसी पनि लाग्छ, एउटा ब्रान्ड भयो। अनि मलाई अब कति गाह्रो भन्दाखेरि मलाई 2 घन्टा लाग्थ्यो मेकअप गर्न, 2 आवर्स। मेरो आँखालाई मात्र 45 मिनट लाग्थ्यो। मेरो मेकअप आर्टिस्ट हुनुहुन्थ्यो बिन्दिरा श्रेष्ठजी होइन, सी is very good, उहाँले गर्नुहुन्थ्यो। अब महिलाको तपाईँलाई थाहा छै छ नि, के के लाउनुपर्छ, भित्र बाहिर सबै कुरा राम्रै लाउनुपर्छ र टाइम लाग्छ त्यो लाउँदा होइन। केटाको जस्तो चट्ट प्यान्ट लगायो कोट लगायो हिँड्ने होइन, ए दल्ने ठाउँमा दल्नै पर्छ होइन। अनि अब एकदमै टाइम लाग्थ्यो र एकदमै गाह्रो, तर बनिसकेपछि चाहिँ रमाइलो।
एकदम पर्फेक्ट देख्थ्यो हजुरलाई, हुन्छ नि काहीँ कमी कमजोरी हुन्छ नि, खोट लाउने कुरै हुँदैन थियो कि।
ए हो र?
लाइक हामी सो हेर्थ्यौँ नि त, अब कति कुरा हामी सो हेर्दाखेरि ओहो यो मिलेन चाहिँ यहाँ चाहिँ यसो गर्नुपर्ने, तर त्यसमा केही देख्दैन थियो कि।
हो हो हो, म चाहिँ सकेसम्म एकदमै खोट नहोस् भनेरै गर्थेँ कि। अब सबै अर्नामेन्टहरूदेखि लिएर सबै गाह्रो हुन्थ्यो कलेक्सन गर्न, तर गरेँ मैले।
तर त्यो टाइममा त्यसरी अब हुन्छ नि थर्ड जेन्डरको भूमिका निभाउन त मान्छेले पचाउनु पनि थिएन, अझ कतिलाई त थर्ड जेन्डर थाहा पनि थिएन त्यो टाइममा होइन।
थाहा थिएन त्यो बेला थाहा नै थिएन।
कतिको तपाईँले हुन्छ नि अब आफ्नो हुन्छ आफ्नो कला तपाईँले देखाउनु भयो, तर देखाउने बावजुद पनि कति कुरा त सहनु पनि पऱ्यो होला त्यो बनिसकेपछि, उज्जू बनिसकेपछि।
त्यो टाइममा के थियो भने इभन थर्ड जेन्डर भन्नुभयो, तेस्रो लिङ्गी मेरा साथी मेरा सबैहरूले, उहाँले फ्यामिली बाहेक बाहिर म तेस्रो लिङ्गी भन्ने बेला पनि थिएन त्यो, एकदमै कस्तो घृणाको बेला थियो होइन। त्यति बेला मैले सो गरेँ। मैले सो गर्दा गर्दै अब यो यस्तो नेगेटिभ फिडब्याक आयो कि अब म सो बन्द गर्छु, म डिप्रेसनमा पनि गएँ त्यस्तो खालको। अब साथी अहिले सेलिब्रेटी छन्, उनीहरूले मलाई के के भने, छ्या त नआइज नबोल पनि भने मलाई, तँ त्यस्तो रहेछस् रे, उनीहरूले त मलाई त्यही भन्ठाने साथीहरूले।
आफ्नै
अनि त्यो बेला मैले गर्दाखेरि एकदमै डेयरिङ जब थियो होइन, तर पनि मैले गरेँ, 600 एपिसोड गरेँ, दसौँ वर्ष गरेँ। पछि तेस्रो लिङ्गीहरूलाई एउटा सम्मान पनि दिएँ। कतिले भने तपाईँले गर्दाखेरि हामीलाई अहिले डार्लिङ भन्छन् भने त्यो जस्तो मेरो लागि खुसी केही भएन। पहिला उनीहरूलाई अर्कै भन्थे अरे हिजोडा, अहिले डार्लिङ भने अरे के गाउँ जाँदा, कस्तो राम्रो कुरा है।
एकदमै हो नि।
अनि मैले गर्न खोजेकै त्यही हो भने उहाँहरूलाई। मेरो धेरै साथीहरू पनि छन् अहिले तेस्रो लिङ्गीहरू।
तपाईँले भन्नुभयो नि आफ्नै फ्रेन्ड सर्कलबाट पनि तपाईँले राम्रो प्रतिक्रिया पाउनु भएन, अझ सपोर्ट गर्ने कहाँ कहाँ हुन्छ नभेट टाढा बस भन्ने प्रतिक्रिया, पछि उहाँहरूबाट पनि तपाईँको सो हिट हुँदै गयो होइन, कस्तो प्रतिक्रिया पाउनुभयो?
भन्नु जस्तो म नाम लिन्न होइन, मेरो एकदमै मिल्ने, म स्कुलदेखि सँगै पढेको, अहिले उहाँ ठुलो जज हुनुहुन्छ एउटा समथिङको होइन, भन्दिनँ, तपाईँले गेस गर्नुहोस् होइन, तर नभन्नुहोस् होइन।
ओके, हामीले गेस गर्नुपर्छ। हजुर,
एकदमै लगौटिया मित्र भन्छ नि, एकदमै राम्रो साथी हामी बच्चादेखि होइन, अब यहाँ काठमाडौँकै। उसले मेरो सो हेरेपछि मैले फोन गरेँ, छ्या मुला भने क्या उसले, तँ के सो गरे यार त्यो, तँ त्यस्तो पो रहेछस् रे। ए होइन यार म सो हो भनेपछि त्यति बेला गाह्रो थियो। अनि कतिपल्ट त्यो ताका त्यस्ता साथीहरू आएनन्, नआएपछि जब मेरो सोलाई पचायो नि, ए यो त भिन्नै खालको सो रहेछ, उज्जवल त तेस्रो लिङ्गी भएर छुट्टै प्रस्तुति गराएर रहेछ भनेपछि अनि उनीहरूले नै मलाई फोन गरेर नेक्स्ट एपिसोड को भनेर सोध्न थाले।
ओके,
ए now अब डाइजेस्ट भयो उनीहरूलाई, अब आयो। अनि उनीहरू पनि आए मेरो सोमा होइन, त्यो क्षण पनि छ।
त्यो जस्तो प्राउड फिल के हुनसक्छ
त्यो जस्तो मेरो लागि सक्सेस केही पनि भएन, एकदमै सक्सेस
आफूलाई जसले नराम्रो भने त उही मान्छे पछि फोन गरी गरी मेरो सोमा आउन चाहने भनिसकेपछि होइन।
हो। चाहने म एउटा कुरा भन्छु, मलाई सबैले भन्छन् साथीहरू, अहिले पनि मलाई बाटामा हिँड्दाखेरि पनि मलाई तेस्रो लिङ्गीकै व्यवहार गर्छन् अहिले पनि, स्टिल पनि फ्यानहरूले झुकिन्छन् हो, यसो हेर्छन् यो त यस्तो केटाको लुगा लगाएको छ, यो त तेस्रो लिङ्गी हो भनेर कतिले सोध्दै पनि भयो। एउटा घटना म भन्छु, म एउटा डक्टर कहाँ 3 वर्ष अगाडि गएको थिएँ, उहाँ साथी हो, डक्टर साहब भित्र हुनुहुँदो रहेछ। अनि पेसेन्ट आमा र छोरी आउनुभएको थियो, छोरी पनि अब 20-22 वर्षको आउनुभएको थियो। उहाँले नाम लेखाइरहनु भएको थियो। म ठ्याक्कै त्यहाँ रिसेप्सन जाँदाखेरि गर्नुभयो, यसै गर्नुभयो छोरीले, गर्यो एकदम भूत देखे जस्तो अनौठो चन्द्रमाबाट आएको मङ्गलबाट आएको मान्छे जस्तो गर्नुभयो बा। उज्जु डार्लिङ भने क्या आमा, आमा उज्जु डार्लिङ, उहाँले तेस्रो लिङ्गी भनेर त्यो अब म भन्दिनँ हिजोडा भनेर भन्नुभयो। मैले सुनिरहेको छु। अनि पछि म चाहिँ फेरि जोसित पनि बोल्छु क्या, सुनेर नमस्ते चिन्नुभयो भने चिनी उज्जु डार्लिङ होइन, त्यस्तै टाइपको हो, तर म उज्जवल हो भनेपछि किन तपाईँहरू गर्नुभयो, किन आत्या भने होइन तपाईँलाई देख्दा कस्तो लाग्यो, तपाईँ त अर्कै हो नि, अर्कै हो नि भन्नु, म अर्को होइन, तपाईँ जस्तै हो, तपाईँ स्त्रीलिङ्ग हो, म पुलिङ्ग हो, र मैले गरेको तेस्रो लिङ्गी हो होइन। तर तपाईँले मलाई जुन तेस्रो लिङ्गी देख्नुभयो नि मलाई खुसी भयो, तपाईँ नआत्तिनुहोस्, नमस्ते गर्छु म तपाईँलाई, तपाईँसित म प्राउड भएँ, किन भन्दाखेरि मैले जे गर्नु खोजेको तपाईँले त्यही देख्नुभयो, मलाई उज्जवलै देखायो भए त म सक्सेस भइनँ, म सक्सेस रहेछु भनेर भने क्या। अनि उहाँ जिल्ला भन्नु, अनि मलाई मैले हकसक गरेँ। त्यसपछि पछिसम्म उहाँ मेरो साथी हुनुभयो फेसबुकमा, अब अहिले त कहाँ हुनुहुन्छ। अनि उहाँले भन्नुभयो तपाईँ कस्तो खालको गजब खालको मान्छे भेटेँ मैले भन्नुहुन्थ्यो क्या।
भन्नुभयो नि हजुरले, एक टाइम त हुन्छ नि यस्तो नराम्रो प्रतिक्रिया ल्याउँदा सो नै छोड्छु भन्ने तयारीमा हुनुहुन्थ्यो, पछि त्यसपछि राम्रो राम्रो प्रतिक्रिया आयो होइन। त्यो टाइममा चाहिँ कतिको आफूले आफूलाई प्राउड फिल, एकदमै खुसी हुँदो रहेछ।
एकदम। जस्तो मैले भने, मैले मेरो एपिसोड, मेरो पहिलो एपिसोड म जसलाई पनि भन्छु र मैले भन्नुपर्छ, शिव दाई हो, शिवश्रेष्ठ, नमस्ते, उहाँ मेरो लक्की चाम हो। मैले पहिलो सुट गरेको Dhiraj Rai, he is my very good friend, ऊ 3पल्ट मेरो सोमा आइसक्यो होइन। पहिलो एपिसोड शिवदाईको गएपछि नेगेटिभ गएर 4-5वटा 10वटासम्म नेगेटिभ फिडब्याक आयो। मैले भनेँ नि मेरो फ्यामिलीबाट, मेरो फ्यामिली मेम्बर, मेरो क्लोज फ्रेन्ड, मेरा पहिलाका फ्यानहरूले मलाई घृणा गरे, के के गरे। त्यसपछि मलाई एक किसिमको फ्रस्ट्रेसन आयो, डिप्रेस पनि भएँ म, भएँ नि, बाटोमा हिँड्नु पनि नआउने, त्यति बेला झन् गाह्रो भयो, सबैले गाली गर्न थाले, मैले के गलत गरेँ यार, राम्रै एउटा नयाँ प्रस्तुति ल्याएर उनीहरूलाई तेस्रो लिङ्गीहरूलाई एउटा स्थान होस् भनेर गरेको। त्यसपछि मैले प्रोड्युसरका कहीँ, प्रोड्युसर पनि साथी नै हो, राजेन्द्र सलप र रञ्जित आचार्य, ल राजेन्द्र दाई मिटिङमा म गर्दिनँ अब भनेको थिएँ, तर 52 एपिसोड कन्ट्र्याक्ट थियो कि मेरो, गर्नै पऱ्यो नि त होइन। ल म यो 52सम्म चाहिँ जे जस्तो भएर पनि गर्छु, त्यसपछि गर्दिनँ भनेपछि जब सो 25 एपिसोड कट्यो नि, त्यसपछि त्यही मान्छेहरूले मैले अघि भनेँ नि फोन गर्न थाले, अब को आउँछ भन्छ, ए अब पचेछ भनेपछि त्यसपछि त कन्टिन्यू भइहाल्यो, सबैलाई मन पराइहाले।
कतिको त्यो टाइममा भावुक त्यो एउटा हुन्छ नि
त्यो जस्तो हो एकदमै खुसीको क्षण के, ए मैले अब चाहिँ ठिक गरेछु है, अब म चाहिँ भाग्नु पर्दैन, फ्रस्ट्रेट हुनु पर्दैन है, Ujjwal you are doing good, you are now Ujju darling भनेर। अनि मैले आफूलाई मारेँ उज्जवल भण्डारीलाई, तर उज्जु डार्लिङलाई जन्माएँ के।
पक्कै पनि। र फ्यामिलीबाट चाहिँ कस्तो रेस्पोन्स पाउनु भएको थियो?
पहिला पहिला त मेरो फ्यामिली, मेरा दाईहरू, भाउजू, दिदीहरू होइन, भतिजीहरू झिल परे, उज्जवल अङ्कलले के गरेको, यो उज्जवलले के गरे, यो त ठिकै मान्छे थियो भने जस्तो खालको कुरा हुन्थ्यो। हाम्रो भेटघाट हुन्छ नि ग्यादरिङमा, ठिकै मान्छे थिइस् तँ त, दाईहरूले त के गरे तैँले होइन, ऊ गर्छस् भने भतिजीहरू अङ्कल के गरे भन्थे। पछि त्यही मेरो भतिजीहरू धेरै छन्, 16-17 जना छन् हामी, धेरैजना फ्यामिली। पछि मैले उनीहरूकै लुगा लिएर प्रोग्राम गरेँ, ए ले तिमीहरूको के के कपडा छ भन्ने भतिजीहरू हाँस्थे, उनीहरू दिन्थे अनि पैसा बाँडिन्थ्यो उनीहरूलाई, मैले तिमीहरूको लुगाको रेन्ट है भनेर जोकमा दिन्थेँ।
ओहो,
त्यसरी मजा आएपछि त उनीहरूले पछ्यो नि।
वाइफको लगाउनुहुन्थ्यो कि हुन्थेन?
धेरै लाएँ मैले 70% लुगा लाएँ होला।
70%
अँ लाएँ, किन यहाँ त बुटिकसित कन्ट्र्याक्ट गरेको दिनै सकेन, लुगै नदिने, लुगै नपाउने, दिनै नसक्ने उनीहरूले पर एपिसोडमा।
किन नदिएको?
पहिला चाहिँ हुन्छ भन्ने, खै दिनै नसक्ने। यहाँ अब त्यस्तो त्यो व्यावसायिक छैनन् क्या मान्छेहरू।
भनेपछि 70% चाहिँ आफ्नै वाइफकै लुगा लाएर प्रोग्राम चलाउनु भयो।
लाएँ गरेँ, अनि 20% भतिजीहरूको लाएँ होला, 10% मागेर यता साथीको वाइफहरूको कसको पनि गरियो।
फुल एपिसोड आफ्नै फ्यामिलीकै ड्रेसमा चलाइरहनु भएको थियो होइन?
चलिराखेँ।
तर जे जस्तो भए पनि जति दुःख गरेर तपाईँले त्यो प्रोग्राम होस्ट गरे पनि निकै नै राम्रो प्रतिक्रिया पाइरहनु भएको छ होइन?
अहिलेसम्म पनि छ फिडब्याक, अहिलेसम्म पनि आइरहेको छ, आज अहिलेसम्म पनि मेल चेक गरिरहेको छु।
आफ्नो सन्तानबाट नि
सन्तानबाट छोरालाई चाहिँ कहिलेकाहीँ स्कुलमा उज्जु डार्लिङको छोरा भन्थ्यो अरे। अनि उसले चाहिँ मलाई एउटा राम्रो घटना मैले अरू इन्टरभ्यूमा भनेको थिएँ, कहिलेकाहीँ बस छुट्दाखेरि गाडीमा हालेर, कहिलेकाहीँ बाइकमा स्कुल लगिदिँदाखेरि उसले मलाई स्कुलभित्रै नलाने क्या, कहिले पनि लाँदैन यो, जहिले पनि गेटमै छोडिदिने, यहीँबाट जान्छु पापा भन्ने, मलाई फेरि त्यहाँबाट मोडाउनु पर्ने। त्यो लक्किली त्यो स्कुलको प्रिन्सिपल फेरि मेरो रिलेटिभ, अनि एक दिन बाहना बनाएँ, ल हुन्छ त ओर्ली, म उसलाई भेट्छु, उसलाई मामा भन्थ्यो, मामालाई भेट्छु भनेर गएँ। अनि ए विजय थियो उसको, उसले किन मलाई यार यो ल्याउँदैन त भन्दाखेरि, हो अङ्कल यहाँ त उसलाई चाहिँ उजु डार्लिङको छोरा भन्छ भनेर नल्याए हजुरलाई भन्थे के, त्यस्तो रहेछ क्या।
त्यतिसम्म पनि पुग्नु पऱ्यो।
त्यतिसम्मको नि थियो।
पछि बुझ्दै गएपछि
पछि बुझ्यो उसले, उसलाई नर्मल भयो, के पनि लिएन उसले, यो पार्ट अफ एक्ट भन्ठान्यो, बुझ्ने भयो नि त होइन, त्यही हो।
कहिलेकाहीँ त अब त्यो क्यारेक्टरमा सबैजनाले तपाईँलाई उज्जु डार्लिङ भने उज्जवल भण्डारीले भन्दा नि उज्जु डार्लिङले चिनिन्थ्यो, उज्जवललाई त तपाईँले मारिसक्नु भएको थियो भन्नुभयो होइन।
हजुर मारिसकेको थिएँ।
त्यो टाइममा अब अप्रोचहरू पनि थुप्रै थरी थरीकै आउँथ्यो होला हजुरलाई, कसैले कस्तो प्रस्ताव गर्ने होला होइन, के थियो त्यो टाइममा, आउँथ्यो कि आउँथेन हजुरलाई?
अब यो धेरै आयो, धेरैमा धेरैलाई भनिसकेँ, फेरि भनौँ, मलाई अहिलेसम्म पनि मैले अस्ति भ्यालेन्टाइनमा पनि तेस्रो लिङ्गी समलिङ्गी होला पुरुषहरू फुलसुल पठाएर फेसबुकमा प्लिज आउन, एक दिन त आइदेऊ, आज त बिताइदेऊ भन्ने अहिले पनि आइरहेछ। पहिला कति आयो होला, बिहाको प्रस्ताव त कति आयो आयो तेस्रो लिङ्गीहरूबाट, स्पेसल केटाहरूबाट। केटा भनेपछि समलिङ्गी होला नि उहाँहरू, I don't mind त्यो, किनभने तेस्रो लिङ्गी समलिङ्गी what ever you call, यो बाई नेचर हो। तपाईँ बन्छु भनेर बन्नुहुन्छ, म सुषमा कार्की आजबाट तेस्रो लिङ्गी बन्छु भनेर सक्नुहुन्छ, यो त बाई बर्थ हो नि, म उज्जवल भण्डारी भनेर बन्दिनँ नि हो। त्यही भएर त्यसमा हामीले केही पनि उ गर्नु छैन, उनीहरूको लागि कुनै पनि केही पनि छैन, म रेस्पेक्टै गर्छु। उहाँले भन्नुभयो, सायद ममा केही त्यस्तो एट्र्याक्सन देख्नुभयो होला, मलाई चाहिँ उहाँले डेटिङ इभन नाइट स्पेन्ड होइन, इभन बिहा भन्नुभयो, I don't mind, राम्रै रहेछ भने म पनि राम्रै रहेछु त्यो खालकोमा भनेर लाग्यो कि।
यदि हजुर केटी हुनुभयो भए त फाडिदिनु हुन्थ्यो होइन त्यो टाइममा,
म केटी भए त खतमै थियो नि,
कोही लाइन है अब चाहिँ म यही यसमै हुन्छ नि, अब तेस्रो लिङ्गी नै भएर हिँड्छु भन्ने
हिँड्छु भनेर। तपाईँले यो प्रश्न उठाएको छैन। राजेन्द्र सलप दाई चिन्नु पनि हुन्छ होला, he is very good friend of mine, तर म दाई भन्छु। उहाँले मलाई जब यो सो सुरु भयो, मलाई के भन्नुभएको थियो भने, हेर उज्जवल, उहाँले मलाई तिमी भन्नु, यो एपिसोड 52 एपिसोड जाँदा नजाँदै म लेखेर दिन्छु, तिमी यस्तै भएर हिँड्छौ, तिमी यस्तै हुन्छौ, तिमी गयो भन्नुहुन्थ्यो क्या। हो त दाई, च्यालेन्ज भन्थ्यो क्या। उहाँहरूले मलाई के भन्ठान्नु भएको थियो, अब यो गर्दा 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 त्यस्तै हुन्छ भन्ठान्नु भएको थियो क्या।
त्यस्तो फिल अब हामीलाई आउँछ नि, अब बनिरहेपछि हामीलाई त्यो अब त्यही ठिक लाग्छ कि जे हो म त्यसमै खुसी छु भने हामीलाई त्यही बन्न मन लाग्छ कि
आउँछ। जस्तो मैले रमाइलो पनि के गर्थेँ भने, मेरो सुटिङ म दिनमा 5-6 एपिसोड गर्थेँ, 7सम्म गरेँ होइन, 4 त नर्मल्ली गर्थेँ स्टुडियोमा। अनि जब मेकअप सिधेपछि म यसरी नर्मल बोलिदिन्थेँ क्या दिनभरि। त्यहाँको सबै हाम्रो साथीहरू क्यामराम्यान सबै, अनि लभ you, आऊ न प्लिज, जाउँ न कतै के, प्लिज आऊ न भन्थ्यो क्यामराम्यानलाई। अनि जसलाई पनि साथीहरू, छ्या तिमी कस्तो के उत्ताउने, आउनु क्या, लाज मान्छ नि तिमी, म त मान्दिनँ भनेर म दिनभरि यस्तै हो, मुडमै आइरहने क्या। अनि उनीहरूले मलाई यो देखेर उज्जवल गयो अब
छुएछ भनेर।
भन्थ्यो। तर जब मेरो मेकअप उत्रिन्थ्यो, लिपस्टिकहरू, अनि म नर्मल हुन्थेँ।
अघि तपाईँले भन्नु त्यस्तो प्रस्ताव धेरै आउँथ्यो भन्नुभयो, तपाईँलाई त स्टुडियोमा पनि धेरै फ्यानहरू आइपुग्थ्यो होला होइन त्यहीँ सुट गर्ने ठाउँमै?
धेरै आए, धेरै घटनाहरू भए। अब कतिलाई हामी आउनु दिँदैन थियौँ, फोन नम्बर दिँदैन थियौँ होइन। कति बाहिर आउँथे, एकपल्ट भेटौँ भन्थे, डेटिङ जाउँ भन्थे, एकपल्ट उजुलाई त हेरौँ भन्थे होइन। अब फिदाहरू हुन्छ नि, हुन्थ्यो, धेरै हुन्थ्यो।
यो अझ हुन्छ नि अब अहिले त सेल्फी खिच्ने छ आफ्नो होइन, त्यो टाइममा भइदियो भए त जहाँको त्यही हजुर नै भर्खर भर्खर
अहिले आयो है, त्यो टाइममा पनि थियो। त्यो टाइम भर्खर भर्खर आएको थियो स्मार्टफोन होइन। त्यो बेला चाहिँ सेल्फी भए 2007तिर सेल्फीको चलन भए त जाँदै हुन्थ्यो।
सेल्फी किङै हजुर हुन्थ्यो।
तर म बाहिर चाहिँ मास्क ल्याएरै हिँड्थेँ कि, मास्क लगाएर हिँड्थेँ। अब साथै देख्नेलाई पनि अड हुन्छ क्या, सबैसित हाँस्ने कसरी होइन भन्दा, अनि मास्क लगाइदियो कसैले चिन्दैन, आनन्द कम्फर्ट हुन्थ्यो क्या, त्यसरी हिँड्थेँ।
के हुन्छ नि बिहे गरिसक्नु भएको थियो होइन, र हुन्छ नि वाइफको फ्यामिलीबाट चाहिँ कस्तो प्रतिक्रिया पाउनु भएको थियो? अब जे भने सासू ससुराहरूले त होइन,
अब यस्तो हुन्थ्यो होला जस्तो लाग्छ। होलाको कुरा गरौँ है। जस्तो माघी बिहा भए, माघी बिहामा त फोटोहरू देखाउनु पऱ्यो नि। मेरो बिहा नभए भए 2007सम्म माघी बिहामा कोही गएर लमी भन्छ होइन, उसले गएर यो मान्छे हो है उज्जवल, उज्जु डार्लिङ भने भए ए यसलाई त दिनुहुन्न, यो त त्यो कहाँ, यो त तेस्रो लिङ्गी भन्थे, कन्फर्म भन्थे, दिँदैन थिए होइन। तर पहिले मेरो बिहा भइसक्यो भएर चाहिँ अब नौटङ्की हो, कलाकार हो, जे पनि गर्छ, यो पनि पार्ट अफ आर्ट भनेर पचायो होला।
ओके, सो उज्जु डार्लिङसँग छु होइन, रमाइलो कुराकानी भइरहेको छ, अझै रमाइलो पनि पार्ने छौँ। सो यो बुम चाहिँ म उहाँलाई नै दिन्छु होइन। आज फेरि पनि हामीले उज्जु डार्लिङको सो हेर्ने छौँ अनलाइन टिभी नेपालको मार्फत होइन। सो होस् अब त्यही आउनुपर्छ हुन्छ नि भाइब्सहरू सबै।
हाई, नमस्ते, लभ you, म उज्जु डार्लिङ। तपाईँहरू सबैलाई मेरो माया, लभ you. आज मसँग एकदम राम्री सेक्सी गेस्ट हुनुहुन्छ के, उहाँ एकदम राम्रो होस्ट हो, तर आज म उहाँको सानो कुरा गर्छु उहाँको। ल, मसँग हुनुहुन्छ एकदम राम्री सुषमा कार्की। नमस्ते, लभ you गर्नु न।
नमस्ते, love you to.
वाउ, म गर्छु कि, गर्नु न प्लिज। के कहाँ बस्नुहुन्छ?
म त तपाईँको मनमा
वाउ, मेरो मनमा त धेरै घरहरू छ नि, त्यसमध्ये एउटा कोठा तपाईँलाई।
थाहा पाइसकेको छु।
ल,
हस्, भाडा कति हो?
के को भाँडा नि उताउली, त्यसै राख्छु नि यस्तो राम्रीलाई। लभ you. ल,
जोसँग पनि क्लोज भइरहेको हुन्छ?
कहाँ हुन्छ?
हुँदैन।
क्लोज पनि धेरै किसिमको क्लोज हुन्छ के, यो विशेष किसिमको क्लोज। लभ you. ल, ओके, ठिक भयो भयो भयो।
वाह, हुन्छ नि एकदम रमाइलो भयो। सो हुन्छ नि हजुर
अहिले तपाईँले जे गर्नुभयो नि, जस्तो मैले जसरी बोलेको थिएँ तपाईँले त्यसरी बोल्नुभयो है। यो तपाईँको होइन, जो गेस्ट आए पनि, भुवन दाइहरू जो आए पनि एकछिन बोल्दा बोल्दा त्यसै गरी बोल्थे।
होइन यो मैले हेरेँ हामी हो।
अनि होइन, ए के गरी बोल्नु ए हामीलाई पनि उनीहरूलाई त्यही रोग लाग्दो रहेछ कि। अनि पछि फेरि झसङ्गै भएर नर्मल हुन्थ्यो क्या।
हामीले पनि तपाईँले भनेर शिवश्रेष्ठ दाईको पनि हेरेको थियो, भुवन केसी, राजेश हमाल दाईलाई पनि तपाईँले धेरै इन्जोय गर्नुभएको थियो। शिवश्रेष्ठ दाईले पुरै हगै।
ओहो, यस्तो हक गर्नुभयो कि त्यो त साँच्चै त दुख्ने नै हक गर्नुभएको थियो क्या उहाँले गरेर।
तिनजना महानायकहरूसँग अब राजेश हमाल सरलाई त महानायकको ट्याग दिएको छ, त्यसपछि शिव सरलाई त एउटा एक्सन किङको नाम दिएको छ, त्यसै गरेर भुवन दाईलाई त रोमान्टिक नाम दिएको छ।
भुवन दाई रोमान्स,
तिनजनासँग तपाईँले इन्टरभ्यू लिनुभयो, सबैसँग कोसँग चाहिँ एकदम रोमान्टिक हुनुभएको थियो?
रोमान्टिक त भुवन दाई नै हो, जसले जेसुकै भनोस् रोमान्टिक। राजेश दाई is very intelligence होइन, इन्टेलेक्चुअल काइन्ड अफ पर्सन। म भेट्छु उहाँलाई अहिले पनि, उहाँसित चाहिँ अर्कै किसिमको रमाइलो, इन्टेलेक्चुअल हुन्थ्यो उहाँ, अलिक स्लोली मधुर तालले होइन। शिवदाई त देखिहाल्नुभयो होइन, सो फन्नी, एकदम राम्रो, ठ्याक्क मिलिहाल्ने। तर जति रोमान्सको कुरा गर्नु भने being Uju darling I like romance, तर Bhuwan KC is best. Love you Bhuwan दाई।
अहिले पनि रेडी हुनुहुन्छ उज्जु डार्लिङ बढी सो आयो भने?
अहिले पनि रेडी, मलाई डेटिङ दियो भने म त जाने हो।
अहिले कतिको इन्भल्भ हुनुहुन्छ चलचित्र क्षेत्रमा?
ए अहिले चाहिँ मैले नयाँ कार्यक्रम एउटा गर्दैछु, त्यसको नाम भनिदिइहालौँ, किन भनिदिइहाल्नुपर्छ, नभए अर्कोले गर्छ।
हजुर, ओके।
अहिले भर्खर कुरा भयो केरकार, छुट्टै टक सो हो।
केरकार
उज्जु डार्लिङ त गरिहाल्छु, केरकार त्यहाँ ल्याएर केरकार गर्ने हो तपाईँलाई होइन, छुट्टै खालको। मैले एकदम एउटा एकदम भेरी भेरी पपुलर अनलाइन म्यागजिनमा गर्दैछु होइन, स्टेज बन्दैछ, गर्दैछु। उज्जु डार्लिङ त गरिहाल्छु, धेरैले गर्छु भनेको छन्, अब कोलसिप गर्छु। अब मैले चाहिँ अहिले दुईवटा प्रोग्राम उज्जु डार्लिङ र त्यो केरकार सँगै लाने सोचमा छु।
सँगसँगै लाँदा त अलिकति गाह्रो पर्ला नि, उज्जुलाई गाह्रो पर्ला नि।
त्यो त राम्रो, आफ्नो कम्पिटिटर आफ्नै, अरूसित किन गर्ने, आफैसित गर्ने।
एकदमै हो, त्यो त हो।
I am happy myself, I am competitor, being a competitor myself क्या।
जहिले पनि हामीले कम्प्युटर आफ्नैलाई ठान्नुपर्छ क्या।
आफ्नै म चाहिँ त्यसरी म कोही मेरो कोही दुश्मन यो क्षेत्रमा सोध्नुहोस्, सबै आर्टिस्टसित गएर हाँस्य कलाकार, कोही मेरा दुश्मन पनि छैनन्, कोही मेरो त्यस्तो क्लोज पनि छैन, सबैसित इक्वल छ क्या।
ओके, अघि भन्नुभयो नि भुवन केसी दाईसँग चाहिँ एकदम रोमान्स हुन्छ नि, अझै उज्जु डार्लिङ आयो भने फर्स्टमा हामीले भुवन केसी दाईसँगै देख्न सक्ला होइन। ओके, सो उहाँको अब छोरा पनि फिल्म इन्डस्ट्रीमा आउनु भएको छ, अनमोल केसी होइन, फिल्म हेर्नु भएको छ?
अनमोलजी हजुर, उहाँसित मैले ल्याएको छैन, हेरेको छु फिल्म।
लिनुभएको फिल्म हेर्नु भएको छ। त्यसै गरेर अहिले प्रदीप खड्का, पल शाह निकै चर्चामा होइन, नयाँ
हो, नयाँ नयाँ धेरै नयाँ आयो, सायद उहाँहरूले मलाई चिन्दैनन् पनि कि के थाहा चिन्छन्।
चिन्नुहुन्छ होला नि, सो नै त्यस्तो छ होइन। सो यदि हजुर उज्जु डार्लिङ सो चलाइरहनु भएको छ होइन, तिनजना गेस्ट आउनुभयो भने उहाँलाई चाहिँ कसरी मनोरञ्जन दिनुहुन्छ?
कसरी दिने भन्दाखेरि पनि अब they are too young, too young for me होइन। म सायद रोमान्स उनीहरूलाई मै सिकाउँछु होला, उहाँको मलाई रोमान्स जरुरी छैन। भुवन दाई आयो भने चाहिँ म सिक्ने कि भुवन दाईसित म सिक्छु, तर they are too young artist, म उहाँहरूलाई सिकाउँछु यस्तो हो रोमान्स भनेर।
तिनजना हामीले हेर्न पाउँछौँ होला पछि हजुरकोमा।
ए पाइन्छ, डेफिनेट पाइन्छ। अनमोलजीसित त मेरो कहिलेकाहीँ च्याट पनि हुन्छ, पाइन्छ, नपाउनु किन, नपाउने भन्ने कुरै छैन, सबैजना आउँछन् नि।
कस्तो हुन्छ होला है? अलिकति सिचुएसन हामीलाई अलिकति सुन्न मन लाग्यो कि अनमोल केसी, प्रदीप खड्का, पल शाह आउँदाखेरि।
ल तपाईँ अनमोल है त, कति बोलाएको कि तिमीलाई, जति बोलाए पनि तिमी नआउने, तिम्रो ड्याडी मात्रै आउने के। मलाई त ड्याडी भन्दा कम रोमान्टिक हो।
ड्याडीबाट अलिक सिक्दै सिक्दै छु।
हो, ड्याडीबाट सिक्नु के, जतिपल्ट फोन गरे पनि ड्याडीले I love you उजु भन्ने, अनमोलले त कहिले पनि नभन्ने के, मोरी यस्तो हुन्छ। ठिक छ।
एकदम ठिक छ। प्रदीप खड्का।
प्रदीपजीसित चाहिँ म त्यति क्लोज छैन होइन, उहाँ कस्तो खालको क्यारेक्टर हो त्यो मलाई थाहा भएन। अब यो चाहिँ सोमै गरौँला आयो भने है।
ओके, हामीले हेर्छौँ। अर्को भने शिव श्रेष्ठ दाईको त अहिले प्रेम 3 हुन्छ नि, प्रेम गीत 3 मुभी पनि आउँदैछ, उहाँको लुक चाहिँ पुरै चेन्ज छ।
चेन्ज छ।
हेर्नुभयो कि भएन हजुरले त्यो पोस्टर?
मैले हेरेको थिएँ एकपल्ट, तर मलाई चाहिँ गजब लागिरहेको छ कि अब शिवदाई कसरी आउनुहुन्छ होला, अनि त्यो टु एक्साइटेड के।
हामीले चाहिँ अब तपाईँलाई होस्ट मात्र गरेको देख्छौँ कि कुनै हुन्छ नि अब फिल्म
होइन, मलाई मुभीहरूमा अफर आएको छ। मैले चाहिँ पहिला एकताका मुभी खेल्दिनँ पनि भनेको थिएँ, त्यस्तै घटना भएर होइन। अनि मुभी मैले भनेको छु अहिले पनि साथीहरूलाई, मलाई मुभी दिने भयो भने मेरो कुनै एउटा क्यारेक्टर होस् त्यसमा, म आउँदाखेरि उज्जवललाई चिन्ने एउटा कुनै एउटा होस्, त्यो भयो भने म खेल्छु। आउने अनि यसो अब धेरै नै सिन भए पनि धेरै सिनले हुने होइन के, मलाई थोरै सिन देऊ तर मलाई एउटा विशेष क्यारेक्टर कुनै देऊ, त्यो भयो भने चाहिँ म आउँछु भनेको छु साथीहरूलाई।
मेन्टेन चाहिँ कसरी गरिरहनु भएको छ? लाइक पहिला पनि हेर्दा यत्तिकै ह्यान्डसम देखिरहेको छु होइन, ह्यान्डसम र उज्जु डार्लिङ भनेपछि यत्तिकै ब्युटिफुल होइन, सो कसरी मेन्टेन गर्नुहुन्छ?
ए मेन्टेन भनेको मैले बारम्बार भन्छु, भन्नु पनि पर्छ युवा साथी भाइ बहिनीहरूलाई, म जाँड रक्सी जुवा तास होइन के के भन्छ नि त्यस्तोमा छैन, म लिँदिनँ। त्यो नलिनुहोस् तपाईँहरू पनि। सबभन्दा मान्छेलाई छिटो उमेर बढाउने, तपाईँको स्किनलाई रिङ्कल गराउने, ड्राई गराउने चिज अल्कोहल र स्मोक, स्मोकले ड्राई नै गराउँछ, त्यो बुझिरहनुहोस् होइन।
वा, सबै थाहा छ।
म गर्दिनँ। अनि म ग्रिन टी धेरै पिउँछु, ग्रिन टी is good होइन, it depend on your blood pressure. अब त्यो पनि भनिदिउँ, लो ब्लड प्रेसर छ भने नपिउनुहोस्, हाई छ भने एकदम राम्रो। ग्रिन टीले स्किनलाई एकदम राम्रो गर्छ, एन्टिअक्सिडेन्ट धेरै छ, त्यो पिउनुहोस्। त्यही हो, मासु कम खान्छु, राइस खान्न भने नि हुन्छ, 15-16 दिनमा एकपल्ट राइस खान्छु। दाल भात खाने भन्छ नि, मलाई कहिले पनि मिस भएन खान्न होइन। दाल भात खान मन लाग्यो भने अब तपाईँहरूलाई अचम्म लाग्छ होला, म खिचडी खान्छु। ए खिचडी खान्छु, मलाई I love, म बेलुका खिचडी खान्छु होइन। बिहान त्यो सत्तु भन्छ नि, विभिन्न पिठोहरू, चना, भटमास, जौ, गहुँ, त्यसमा अनि ड्राई फ्रुट्सहरू पनि मिसाएर अनि त्यसमा हनी अथवा सक्खर हालेर, चिनी होइन सक्खर हालेर खान्छु। म चियामा चिनी खाँदिनँ, चिया त खान्न भने नि हुन्छ। अब यही हो मेरो। अनि म खानेकुरामा अनुशासित छु। म बेलुका बाहिर हुन्, तपाईँहरूले मलाई भेट्नुहुन्न, म घरमै हुन्छु।
कति 6 बजेपछि घरमै हो या?
म घरमै हुन्छु। म त्यस्तो बाहिर गएर पब जाने, ड्रिङ्क गर्ने त्यस्तो हुँदैन। साथीहरूले कहिले बोलाए जानै पऱ्यो भने पिन्थ्यो, तर I love my room, I love myself.
त्यही त सर, त्यही भएर अघिदेखि अफिसमै हुनुहुन्छ, बाहिर पनि जानु हुँदैन भने अफिसमै काम गऱ्यो, काम गरेर सकेपछि घरमै रिल्याक्स भएर चाहिँ enjoy गर्नुहुन्छ।
I enjoy my working. म इन्जोय काम पनि एकदम इन्जोय गरेर गर्छु। मेरो स्टाफहरू फ्यामिली जस्तै छन्, सोध्नुहोस् तल गएर।
अहिले कुरा गरिन्छ। सो उज्जु डार्लिङको हिसाबमा चाहिँ तपाईँले माया प्रेम सबै गरिसक्नु भएको छैन, तपाईँको विचारमा लभ भनेको चाहिँ के हो उज्जु डार्लिङको हिसाब?
लभ भनेको म भन्नु, love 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 is art होइन। लभ is तपाईँको, love is art of life होइन। तपाईँको लाइफमा प्रेम गर्छन् तर धेरै प्रेम फेक हुन्छ। यहाँ तपाईँ राम्रै हुनुहुन्छ अहिले होइन, you're young होला तपाईँको बोयफ्रेन्ड, तपाईँप्रति कोही एकदमै एट्र्याक्ट छ भने तपाईँको अनुहारले, तपाईँको बडीले होइन, गेस्चर पोस्चर भन्छ नि, तपाईँको त्यो एट्र्याक्सन हो, तर त्यो मात्र लभ होइन होइन। लभ भनेको तपाईँको एटिट्युजबाट पनि, तपाईँको एटिट्युज के छ त्यसबाट पनि लभ, उसले ऊ एट्र्याक्ट हुनु पर्यो, that is love होइन। Love is art of life.
Okay, love पछि आउँछ कुरा सेक्सको होइन?
Sex is part of life, part of life र पार्ट अफ लभ। सेक्स म भन्छु it's good. म पनि उज्जवल हुँदा नि सोधेँ, मैले इभन आरजु देवाजीलाई पनि सोधेँ, उहाँले राम्रो एन्सर दिनुभएको छ, झलनाथजीले दिनुभएको छ, शिवदाईले सबैले दिएका छन् होइन, रेखा शाहजीले पनि दिनुभएको छ सेक्सको राम्रो राम्रो एन्सर दिनुभएको छ। मेरो एन्सर चाहिँ सेक्स is attraction, त्यो कुनैको फेसमा एट्र्याक्सन, बडीमा attraction, that is not sex. Sex भनेको लभ हो। तपाईँ एकदम लभ गर्नुहुन्छ र सेक्स यति बेला होस्, दुईजना लभ गर्दाखेरि थाहा नै नहोस्, सेक्स भइसकेको हुन्छ, that is sex. अब म सेक्स गर्न जान्छु है भन्यो भने that is not sex.
पक्कै पनि अझ हामीले कतिजना चाहिँ अब यो सेक्सको वर्ड सुन्ने बित्तिकै नराम्रो सोच्ने होइन, यसलाई चाहिँ हुन्छ नि पोजिटिभ वेमै लिनुपर्छ होइन।
नराम्रो होइन, पोजिटिभ लिनुपर्छ। र सेक्सको बारेमा सबै इभन युथहरूलाई त भन्नै पर्छ। तपाईँले राम्रो प्रश्न गर्नुभयो, भन्नुपर्छ।
अहिले युथहरू जथाभावी यो कुरालाई चाहिँ हुन्छ नि प्रयोग गरिरहनु भएको छ।
अब अहिले तपाईँ सेक्स भन्नुहोस्, पहिला पहिलाको बुढापाका सेक्स भन्छ है त्यसले।
ब्रेकअपको कुरा आउँछ होइन, ब्रेकअपले
ब्रेकअप जब तपाईँको दुईजनाको मन मिल्दैन र दुईजनामा अन्डरस्ट्यान्डिङमा जान्छ, अब हाम्रो मन मिल्दैन है, अब हामीमा दूरी आउँदैछ है, खटपट आउँदैछ है, दरार भन्छ नि, आउँदैछ भनेपछि अनि ब्रेकअप गर्नु राम्रो जस्तो लाग्छ।
भएको थियो पहिला
ब्रेकअप भनेको अब कस्तो हुन्छ भने हुने त्यो दरार भनेको हुने टाँसिने भइरहन्छ नि।
म्यारिड लाइफ
म्यारिड लाइफ त सबैको हुन्छ नि, होइन र? कसरी लिनुहुन्छ भन्ने कुरा मात्रै हो।
कतिजनाले चाहिँ हुन्छ नि कलाकारहरूको चाहिँ हुन्छ नि अलिकति डिभोर्स हुने झगडा हुने प्रायः हामीले सुन्ने गर्छौँ र कतिजनाले
अनि त्यो स्वाभाविक हुन्छ नि। कुन चाहिँ हस्बेन्ड र वाइफको झगडा नभए होला भने हाम्रो भन्ने चलन छ नि, सँगै सुतेपछि खुट्टा खुट्टा ठोकिन्छ भन्छ नि, होइन? दौरालाई चाहिँ यस्तो ठ्यासठुस नगरिकन बल्दैन भन्ने त्यही हो,
भाँडा एकै ठाउँमा राखेपछि बजिहाल्छ नि, यसरी नै बुझ्नु पऱ्यो।
बजिहाल्छ, तर बज्नै पर्छ, बज्नै पर्छ।
ओके, सो निकै नै रमाइलो कुराकानी भयो उज्जु डार्लिङसँग चाहिँ होइन, सायद अडियन्सहरूलाई पनि निकै रमाइलो भयो होला भन्ने मैले आशा लिएको छु।
भयो होला।
रमाइलो भयो अभियसली, हजुर भएपछि नरमाइलो हुने चान्सै छैन होइन। सो अन्तिममा के भन्न चाहनुहुन्छ?
म के पनि उज्जु डार्लिङलाई माया गर्नुहोस्, उज्जवल भण्डारीलाई पनि माया गर्नुहोस्। म फेरि तपाईँहरूलाई नयाँ कार्यक्रम लिएर आउँदैछु, प्लिज मलाई हेरिदिनुहोस्। म त्यो बेलासम्म हुन्छु जुन बेला तपाईँहरूले मलाई माया गर्नुहुन्छ। जुन दिन तपाईँहरूलाई माया गर्न छोड्नुहुन्छ भन्ठान्नुहोस् Ujju Darling is dead. Love you.
Okay, thank you so much हजुरलाई है, कुरा गरिदिनु भयो, समय मिलाइदिनु भयो, thank you so much,
नमस्ते। तपाईँले राम्रो राम्रो आज भिन्नै किसिमले लिनुभयो, राम्रो लाग्यो, खुसी लाग्यो। भाइलाई पनि नमस्ते, thank you.
thank you so much.